हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको प्रोबेबिलिटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मल्टिप्लिकेसन रुलको बारेमा पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त मल्टिप्लिकेसन रुलले के भन्छ भन्दाखेरि P A intersection B equals to P A into P B। हाम्रो युनियन रुलले के भन्दो रहेछ? एडिसन रुल भन्दो रहेछ। इन्टरसेक्सन रुलले के भन्दो रहेछ? मल्टिप्लिकेसन रुल भन्दो रहेछ। जहाँ चाहिँ where A and B are independent event. यदि ए को अकरेन्सले बीलाई र बी को अकरेन्सले एलाई फरक पार्दैन भने त्यस्तो कन्डिसनमा हामीले दुईटा बिचको इन्टरसेक्सन निकाल्नु पऱ्यो भने पिए इन्टु पिबी गर्नुपर्दछ। अब यसको हामीले प्रुफ पनि गर्नुपर्छ। प्रुफ गर्दाखेरि हामी बुझ्नको लागि एउटा इक्जाम्पल लिएर पनि गरौँ। मानौँ ए भनेको चाहिँ हाम्रो के छ त? एस अफ ब्ल्याक। कुनै पनि डेक अफ कार्ड्समा हामीले ace of black, ace of black भनेको के हो त? कालो एक्का। हामीसँग कालो एक्का कतिवटा हुन्छ? दुईवटा हुन्छ। के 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 हुन्छ त? एस अफ क्लब्स हुन्छ, एस अफ स्पेड हुन्छ। त्यसै गरी मानौँ B equals to even number on a dice. हामीले डाइस रोल गर्दाखेरि बी चाहिँ के हो त? इभन नम्बर होस् भनेर हामीले मान्यौँ। अब डाइसको रोल गर्ने र ब्ल्याक कार्ड पर्नेमा हाम्रो के भयो त? दुईवटा एकअर्कासँग इन्डिपेन्डेन्ट इभेन्ट भयो भनेपछि यिनीहरूले एकअर्कालाई एफेक्ट गर्दो रहेनछ। अब यस्तो कन्डिसनमा हेरौँ त हामीले पिए इक्वल्स टु निकाल्दाखेरि के हुन्छ त? एनए बाई N1 हुन्छ, जहाँ एनए भनेको के हो त? फेभरेबल केसेस फर ए हो। त्यसै गरी N1 भनेको के हो त? Number of exhaustive cases for first इभेन्टको लागि हो। भनेपछि हेरौँ त यसमा नम्बर अफ एक्जस्टिभ केसेस पनि फरक हुन सक्दो रहेछ। अब हाम्रो इक्जाम्पलमा फर्किने हो भने नम्बर अफ ए को लागि फेभरेबल केसेस कति हुन्छ त? हामीसँग 2 हुन्छ। त्यसै गरी यसको एक्जस्टिभ केसेसहरू कति हुन्छ त? N1 equals to 52वटा हुन्छ, किनकि हामीसँग 52वटा कार्ड हुन्छ। भनेपछि कति हुन्छ यसको भ्यालु? 1/26। अब त्यसै गरी हेरौँ पिबी इक्वल्स टु के हुन्छ त भन्दाखेरि NB by N2। हेरौँ त यसको पनि एक्जस्टिभ केसेस फरक हुनसक्छ। अब यो कन्डिसनमा एनबी इक्वल्स टु कति हुन्छ त? इभन नम्बर अन डाइस हामीसँग कतिवटा हुन्छ? 3वटा हुन्छ। यसको लागि एक्जस्टिभ केस हामीसँग कतिवटा हुन्छ त? 6वटा हुन्छ। भनेपछि यसको भ्यालु के भयो त? 1/2 भयो। अब हेरौँ त हामीलाई के चाहिएको छ त भन्दाखेरि even number on a dice and ace of black भनेपछि यो कन्डिसन फुलफिल हुनको लागि हामीसँग 6वटा अप्सन हुँदो रहेछ। हेरौँ त मानौँ हामीसँग एस अफ स्पेड पर्यो अथवा एस अफ क्लब्स पर्यो। यो परे पनि हामीसँग 2 पर्यो भने, 4 पर्यो भने अथवा 6 पर्यो भने हाम्रो यी तिनवटा मध्ये जुनसुकै पऱ्यो भने चाहिने केस चाहिँ के हुँदो रहेछ त? फुलफिल हुँदो रहेछ, कालो एक्का र इभन नम्बर। त्यसै गरी एस अफ क्लब्सको लागि पनि यो ट्रु हो। हेरौँ त प्रत्येक एउटा सक्सेसफुल इभेन्ट ए को लागि सक्सेसफुल इभेन्ट बी कतिवटा हुँदो रहेछ? हाम्रो 3टा हुँदो रहेछ। अब यो नम्बरमा हामी कसरी पुग्यौँ त? हेरौँ त हामीसँग जुन यो डिनोमिनेटरमा फेभरेबल नम्बर अफ केसेस छ यसलाई हामीले मल्टिप्लाई गरे। भन्नुको अर्थ number of favourable cases for A कति छ हामीसँग? 2 छ। Number of favourable cases for B कति छ हामीसँग? 3 छ। भनेपछि 2 इन्टु 3 गरेपछि हामीसँग टोटल फेभरेबल केसेस कतिवटा आउँदो रहेछ त? 6वटा आउँदो रहेछ। भनेपछि हामीले के भन्न मिल्छ त भन्दाखेरि we can say P A intersection B equals to कति हुन्छ त यसको लागि favourable number of cases? NA into NB हुन्छ। त्यसै गरी अब यसको एक्जस्टिभ केसेस कतिवटा हुन्छ त? यसको लागि हेरौँ त हामीसँग एस अफ स्पेड्सको लागि 3टा इभेन्ट भयो। त्यसै गरी हामीसँग 52वटा कार्ड हुन्छ। यतापट्टिको एक्जस्टिभ इभेन्ट कतिवटा हुन्छ? 6वटा हुन्छ। भनेपछि प्रत्येक कार्डको लागि हामीसँग कतिवटा एक्जस्टिभ इभेन्ट हुन्छ त? 6वटा हुन्छ। भनेपछि 1 इन्टु 6, दोस्रोको लागि पनि फेरि 1 इन्टु 6, तेस्रोको लागि पनि फेरि 1 इन्टु 6 गर्दै गर्दै 52वटाको लागि हामीसँग कतिवटा हुन्छ त? 52 इन्टु 6 हुन्छ। भनेपछि 52 भनेको के हो त? N1 हो। 6 भनेको के हो त? N2 हो। भनेपछि यो केसको लागि के हुँदो रहेछ त? 2 into 3 divide by 52 into 6 हुँदो रहेछ। इक्वल्स टु कति हुन्छ त हामीसँग? 1/52 हुन्छ, किनकि यो र यो कट हुन्छ। भनेपछि कति हुँदो रहेछ त हेरौँ त अब।
हामीले NA by N1 र NB by N2 छुट्याएर लेख्न पाउँछौँ। NA by N1 कति हुन्छ त हाम्रो PA हुन्छ, NB by N2 कति हुन्छ त हाम्रो PB हुन्छ। भनेपछि हामीले PA intersection B equals to PA into PB हुँदो रहेछ भनेर प्रुभ गरिहाल्यौँ। अब यसको हामीले एक्जाममा प्रुभ गर्दाखेरि जुन यो येल्लोले लेखेको छौँ कुनै पनि लेख्नु पर्दैन, यो हामीले बुझ्नको लागि मात्र लेख्यौँ, यो ब्लू कलरले लेखेकोलाई मात्र लेख्दाखेरि हुन्छ। यो भयो हाम्रो मल्टिप्लिकेसन रुल। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.